यो साग अब मजाले धोएर यसलाई पाँच पानी धुनुपर्छ। हेर्नुहोस् कति गाह्रो छ, कसलाई के थाहा, हँ? तपाईँहरू आउनुहुन्छ, चटक्क मिठो मसिनो चाहियो भन्नुहुन्छ। यो सागलाई पाँचपल्ट धुनुपर्छ। यो साग एकजना मान्छे दुई छाक साग बनाउनु लागि एकजना मान्छे एक दिन लाग्छ, हेर्नु।
त्यही भएर मेची होटल चलेको छ।
धेरै गाह्रो छ अहिले।
गुणस्तरमा ख्याल गर्नु पर्यो।
गुणस्तरको लागि
जस्तो भए त्यस्तै खुवाउनु भएन। मेची होटल चल्नको एउटा रिजन छ।
भए पनि हामी तपाईँहरूलाई सेवा दिने मौका चाहिँ दिनुहोस्। तपाईँहरू चाहिँ एकचोटि मेची होटलमा आइदिनुहोस्।
खाने मान्छेको जेसुकै होस्, तर यहाँको कुकले चाहिँ जिउ चाहिँ बनाउनु भएको छ यार तपाईँले यार। अरूलाई गेडी परेको खुवाएर भए पनि आफ्नो चाहिँ जिउ चाहिँ बनाउनु भएको छ यार।
Oh my God.
यो कुरामा कोही दुई मत छैन, हो कि होइन भन्नु त तपाईँले?
अब पानी खाएर नि लाग्ने ज्यान र घिउ खाँदा घिउमा डुबाउँदा नलाग्ने ज्यानमा धेरै फरक पर्छ।
होइन, होइन, होइन। जे भए पनि होइन।
कारणले गर्दाखेरि।
तपाईँ पहिले कस्तो हुनुहुन्थ्यो मैले देखाएको थिएँ तपाईँ आउँदाखेरि यहाँ, अहिले कस्तो हुनुहुन्छ, एकदम दिनको रात, रातको दिन भइसकेको छ, मान्नुपर्छ। यो चाहिँ एकदम ठिक छ, गर्नुभएको छ, ठिक गर्नुभएको छ, जे गर्नुभएको छ ठिक छ। मटन र त्यसको चिसो 15-15मा खान पाइन्छ, होइन? एकदम राम्रो। अहिले भर्खर हामीले खाएको ढिँडो मटन, लोकल मटन हामीले 15 रियालमा खाएको छौँ, होइन? अहिले भर्खर हामीले खाएको ढिँडो मटन, लोकल मटन हामीले 15 रियालमा खाएको छौँ, होइन? कति रे रेट भन्नु त? ए, मैले चाहिँ लोकल खसीको मटन प्लस ढिँडो 15मा खाइयो। धेरै खुसी लागेको छ मेची रेस्टुरेन्टमा आएर। आज बाहिर गएर देखाइदिन्छु मैले यहाँ चाहिँ। यहाँ आउनु होला सबैजना, यहाँ आएर चाहिँ भरपुर आनन्द लिन सक्नुहुनेछ। नेपालीपन मिसिएको गुणस्तर एकदम व्यवस्था भएको समोसाहरू भर्खर बनिरहेको छ गाइजहरू है।
गरम गरम।
गरम गरम समोसाहरू छ। समोसाको मूल्य 50 पैसाको एउटा समोसा हो यो।